घडी हेर्नु भएको छ निहालेर? सबैजनाले घडी हेर्नुहुन्छ दैनिक रूपमा। भित्ते घडी हुन्छ अनि हातमा पनि घडी लगाएको हुन्छ, मोबाइलमा पनि आजकल त घडी छ, घडी सबै ठाउँमा छ। तर कसैलाई लाग्दो होला फेरि घडी त अङ्कमा पनि हुन्छ अनि सुईमा पनि हुन्छ। हो, सुईमा पनि हुन्छ र अङ्कमा पनि हुन्छ। हामीले त्योबाट एउटा शिक्षा लिनुपर्ने हुन्छ। घडीबाट एउटा यति सुन्दर शिक्षा हामीलाई प्राप्त हुन्छ, तर हामीले त्यो कसैले पनि इमेजिन गरेका हुँदैनौँ, हामीले त्यसलाई निहालेका हुँदैनौँ। त्यो शिक्षा, त्यो ज्ञान के हो भनेर हामी बेला बेला फलानुले धोका दियो, फलानुले छोडेर गयो आदि इत्यादि कुराहरू गर्छौँ। हाम्रो सम्बन्ध बिग्रियो, छुट्टियो भन्छौँ नि। घर परिवारको होस् या माया प्रेमको होस् या साथीभाइको होस्, इष्टमित्रको होस्, एनिथिङ, कुनै पनि सम्बन्ध टाढा भयो, बोल्दैन, गर्दैन, यति इत्यादिहरू भन्छौँ। तर हामीले घडीबाट एउटा पाठ चाहिँ सिकेनौँ। हाम्रो सम्बन्ध यस्तो हुनु पर्यो कि घडीको सुईले हामीलाई त्यो शिक्षा दिए, त्यो पाठ दिइराखेको छ, सिकाइराखेको छ। जतिखेर 12 बज्छ, 12 बज्ने बेला सबै सुईहरू एउटै ठाउँमा भेला हुन्छन्, जम्मा हुन्छन्। र फेरि ती सुईहरू बिस्तारै छुट्टिँदै जान्छन्। यदि त्यो सुईहरू त्यो 12 भन्दा अगाडि बढेन भने त्यो घडीले राम्ररी समय दिन सक्दैन। त्यो घडी बिग्रेको मान्छौँ हामी। त्यो घडीमा हामीले या त ब्याट्री हाल्नुपर्ने हुन्छ या त्यसलाई रिपेयरिङ गर्नुपर्ने हुन्छ। त्यही भएर सम्बन्ध पनि त्यस्तै हो। जहाँ छौँ त्यहीँ चिप्किएर बस्यौँ, त्यहीँ रोकियौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी सबैको लक्ष्य, उद्देश्य फरक फरक हुन सक्छ। हाम्रो गन्तव्य चाहिँ एउटै हो। सम्बन्ध हामी सुमधुर बनाउन चाहन्छौँ भने हामीले घडीबाट पाठ सिकौँ। किनभने हामी त्यो घडीको सुई एउटै ठाउँमा हुँदा पनि फेरि तिनीहरूले घुम्नै पर्ने हुन्छ। सम्बन्ध पनि त्यस्तै हो, कहिले टाढा, कहिले नजिक, त कहिले सँगै बस्नुपर्ने हुन्छ। सँगै बस्न पनि पाइन्छ, त्यो समयले निर्धारण गर्छ। त्यही भएर हामीले अर्कोलाई दोषारोपण गर्नुभन्दा पनि आत्मसात गर्ने हो कि दोषारोपण कुनै समस्याको समाधान होइन। कुनै पनि सम्बन्ध दोषारोपणबाट धमिलो मात्रै हुन्छ, त्यसले कुनै परिणाम दिँदैन। त्यही भएर आत्मसात गर्ने हो। आत्मसात गर्यौँ भने हाम्रो सम्बन्ध पनि सुमधुर हुन्छ र हामी एकअर्कालाई बुझ्ने प्रयास पनि हुन्छ। त्यसमा स्वीकारोक्ति सबैभन्दा उत्तम विकल्प हो। हामीले जे कुरालाई पनि, नकारात्मक कुरालाई पनि सकारात्मक रूपमा बुझ्यौँ भने त्यसले हामीलाई सही परिणाम दिन्छ। यदि हामीले त्यो नकारात्मक कुरालाई अर्को नकारात्मक पाटोमा बदल्यौँ भने त्यसले भयावह रूप लिन्छ र हाम्रो सम्बन्ध तहस नहस हुन्छ।
त्यो बिग्रेको घडी जस्तै हुन्छ। त्यो बिग्रेको घडीले जसरी टाइम दिँदैन, समय घुर्किसकेको हुन्छ र फेरि पनि त्यो त्यहीँको त्यहीँ अट्किएको हुन्छ। हामी त्यो समयलाई हेरेर, त्यो घडीलाई हेरेर आफ्नो समय बर्बाद गरिराखेका हुन्छौँ। त्यसलाई हामी रिपेयरिङ गर्दैनौँ भने त्यसले समय, त्यसको समयअनुसार हामी अगाडि बढ्यौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यही भएर सम्बन्धमा पनि हामीले कुनै तितोपन, तिक्तता, कुनै मनमुटाव हुँदाखेरि हामीले त्यसलाई नकारात्मक रूपमा लिने होइन। त्यो मनमुटाव भनेको हाम्रो भित्र सम्बन्धको भित्र जो जङ हुन्छ, खिया लागेको हुन्छ, त्यो खियालाई बाहिर निकाल्ने साधन हो भनेर सम्झनुपर्छ। हामी बेला बेला सम्बन्ध, हरेक सम्बन्धमा झैँ झगडा हुन्छ, भनाभन हुन्छ, र पनि हामीले त्यो बेला चाहिँ संयमता अपनाएर भनाभन हुनु एक त्यो जङ्ग थियो, त्यो एउटा खिया लागेको त्यो पदार्थ थियो, त्यसलाई हामीले निकाल्यौँ। हाम्रो दिमागमा जुन खिया लागेको थियो हाम्रो सम्बन्धको लागि, त्यो हामीले निकाल्यौँ। त्यही भएर त्यसपछि हामीले त्यो नकारात्मकतामा लिने होइन, त्यसलाई सकारात्मक पाटो, त्यसलाई छोड्दै अगाडि बढ्ने हो। जसरी घडीको सुई अगाडि बढ्छ त्यसरी नै हामीले अगाडि बढ्यौँ भने हाम्रो सम्बन्ध सुमधुर हुन्छ र हामी त्यो सम्बन्धलाई लामो समयसम्म टेकाउन सक्छौँ। यदि हामीले कसैको गलत कुरालाई गलत इमेजिनसँग मात्रै तुलना गऱ्यौँ भने त्यो झन् गलत हुन जान्छ, भयावह हुन जान्छ। त्यही भएर त्यो कुरालाई आत्मसात गर्दै, त्यो कुरालाई स्वीकार्दै अगाडि बढ्यौँ भने हाम्रो सम्बन्ध सुमधुर हुन्छ। त्यसैले सम्बन्धलाई धमिलो बनाउनु भन्दा नि त्यो घडीलाई हेर्नु, एकचोटि हाम्रो सम्बन्ध बिग्रेको छ या हाम्रो सम्बन्धमा कुनै त्यस्तो तिक्तता आएको छ भने एकैचोटि खालि घडीलाई निहाल्नुहोस्, त्यसपछि थाहा हुन्छ। त्यो घडीलाई एकैछिन एक मिनटको लागि भए नि हेर्नुहोस्, सकिन्छ भने त्यो घडीलाई एक घन्टा हेर्नुहोस्, सकिँदैन एक मिनट हेर्नुहोस्, एक मिनट नै सकिँदैन खालि एक सेकेन्ड मात्रै हेर्नुहोस्, थाहा भइहाल्छ त्यो घडीले हामीलाई कस्तो शिक्षा दिन्छ भनेर। त्यही भएर सम्बन्धलाई सुमधुर बनाउनु छ भने स्वीकारोक्ति सबैभन्दा उत्तम विकल्प हो, त्योभन्दा अर्को विकल्प छैन। स्वीकारोक्ति स्वीकार्य भएर हामी अगाडि बढ्यौँ, कसैको कमी कमजोरीलाई स्वीकार्दै अगाडि बढ्यौँ भने हामी त्यो सम्बन्धलाई गाढा, मजबुत र टेकाउ बनाउन सक्छौँ। त्यही भएर त्यो सम्बन्ध सुमधुर बनाउने सूत्रको रूपमा मैले आजको यो टपिकमा घडीलाई लिएँ र घडीबाट हामीले एउटा पाठ सिक्नु जरुरी छ। त्यसले समय दिन्छ, त्यसले सचेत गराउँछ, त्यसले सम्बन्धलाई सुमधुर गराउँछ। त्यही भएर यो तिनवटा सलाई आफ्नो इमेजिन बनाउनुहोस्, आफ्नो सम्बन्धलाई सुमधुर बनाउनुहोस्। हस्, राधे राधे,